नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। अहिले नेपाली कांग्रेस दुईटा खेमामा विभाजित छ। राजनैतिक र सैद्धान्तिक मुद्दादेखि सङ्गठनसम्म फरक ध्रुवमा देखिन्छ। आज नेपाली कांग्रेस यो अवस्थामा पुग्नुको कारण, यसले राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव र समग्र कांग्रेसले अब बोक्ने राजनीतिक मुद्दा, त्यसले पार्ने प्रभाव कस्ता र के के हुन सक्छन्, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ नेपाली कांग्रेसका नेता तथा संविधान सभा सदस्य डाक्टर शोभाकर पराजुलीसँग। पराजुली सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबैभन्दा पहिले अहिले यो कांग्रेसभित्र वैधानिक कांग्रेसतर्फ केन्द्रीय समिति बैठक र अर्को कांग्रेसतर्फ राष्ट्रिय भेला कसरी हेरिरहनु भएको छ तपाईँले?
यो नेपाली कांग्रेसभित्र यो सामान्यतया अहिले देख्न नपरे हुन्थ्यो, अधिकांश कांग्रेससँग नजिक र कांग्रेसका शुभचिन्तकहरूले देख्न नपरे हुन्थ्यो भन्ने क्रियाकलापहरू अगाडि बढिरहेको देख्छु म। त्यस कारणले राष्ट्रिय भेला भनियो, फेरि समापन गर्ने बेलामा त्यसको सम्मेलन भनियो। खैर नाममा त के छ भने नाममा क्या रखा है भने जस्तै नाम त त्यो जे पनि गर्न सकिन्छ भन्ने हो। यसले चाहिँ नेपालको लोकतन्त्रलाई कमजोर त पार्छ नै र यसले जनता राष्ट्रको लागि पनि यो चाहिँ शुभ सङ्केत, शुभ लक्षणहरू होइन जस्तो मलाई लाग्दछ। विधिको शासन मान्ने राजनीतिक दलको रूपमा जन्म लिएको पार्टी कांग्रेस अहिले रुल अफ ल भन्दा पनि व्यक्ति केन्द्रित, आत्मकेन्द्रित, पद केन्द्रित, स्वार्थ केन्द्रित भएको जुन देखिएको छ अधिकांशमा, र आफू अनुकूल पर्दा एउटा व्याख्या, प्रतिकूल पर्दा अर्को किसिमको व्याख्या गर्ने प्रचलन व्यक्तिवादी रूपमा चाहिँ नि अलिकति बढिराखेको म देख्छु। यसले निश्चय नै यो चाहिँ लोकतन्त्रको लागि यो राम्रो लक्षण होइन भन्ने लाग्छ मलाई चाहिँ।
अब यो देउवा समूहलाई हेर्दा नि डाक्टर शशाङ्क कोइरालाले नेतृत्व गरेको त्यो समूहले अब हिन्दू राष्ट्रतर्फको मुद्दा छेडेको देखिन्छ, तर आफैले जारी गरेको संविधान हो। तपाईँले के देख्नुहुन्छ? अब देउवाले अलग पार्टी बनाउन लागिसकेको, बन्ने अवस्था बनिसकेको मुद्दा पनि राष्ट्रसत्ता अथवा हिन्दू राष्ट्रतर्फ फरक मुद्दा बोक्ने परिस्थिति बनिसकेको हो त्यहाँ?
मलाई के लाग्छ भने नेपाली कांग्रेसकै नेतृत्वमा नेपाली जनताले आकांक्षा गरेको र नेपाली जनताले बनाएको संविधान जारी गरेको नेपाली कांग्रेसको नेतृत्वमा हो। त्यस कारणले नेपाली कांग्रेसभित्र प्रारम्भदेखि नै विविध दृष्टिकोण विचारहरू भए तापनि संविधान र विधानलाई मान्ने प्रचलन अथवा अन्ततोगत्वा त्यो छ। त्यस कारणले अहिले चाहिँ संविधानभन्दा बाहिर गएर गरिएका क्रियाकलापहरू ती व्यक्तिगत क्रियाकलापहरू हुन्, व्यक्तिगत विचार हुन् भन्ने नै मलाई लाग्छ। र त्यस्तो किसिमको चाहिँ नि अब कुन प्रकारले त्यस्तो किसिमको चाहिँ कुराहरू योभन्दा अगाडि पनि कुराहरू ननिस्केका त होइनन् कुनै न कुनै कोणबाट, तर त्यसले मूर्तता पाएको छैन र आउने समयमा पनि त्यसले मूर्तता पाउँछ जस्तो चाहिँ मलाई लाग्दैन।
त्यसो भए जीवनको यो उत्तरार्धमा म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ भन्ने अवस्थामा शेरबहादुर देउवा किन पुगे त?
अब त्यो मैले पनि सुने, मिडिया पनि आयो, तर सार्वजनिक रूपमा सबै मिडियाको साथीहरूलाई, मिडियालाई पनि मेरो आग्रह के छ भने उहाँले भन्नुभएको छ म हिन्दू भनेर हिन्दू शब्दलाई 3 पटक भनिसकेपछि म अन्य धर्मावलम्बीहरूलाई पनि सम्मान गर्दछु भन्ने कुरा हाम्रो संविधानले प्रत्याभूत गरेको स्वतन्त्रताको कुरालाई उहाँले दोहोऱ्याउनु भएको हो। सबैलाई यो अधिकार छ। त्यस कारणले आफूले जे कुरामा विश्वास राख्दछ त्यो कुरा हुँ भन्ने कुरा चाहिँ अब भन्नुभयो त्यसलाई चाहिँ धेरै यो तिललाई पहाड नबनाए पनि हुन्छ जस्तो लाग्छ। मैले उहाँको पछि जुन उहाँले त्यो हिन्दू शब्द 3 पटक प्रयोग गरेपछि म किराँत, बौद्ध, मुस्लिम अन्य चाहिँ सबै धर्महरूको चाहिँ म सम्मान गर्छु, सबैलाई उ गर्दछु भनेर पनि भन्नुभएको छ। त्यो पनि जोडिदियो भने राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
तर यसलाई यस कारणले गर्दा यो विषय बढी महत्त्वपूर्ण बनेको हो कि त्यसमा सन्दर्भ र सान्दर्भिकता जोडिएर 4-5 महिनाको लामो बसाइपछि शेरबहादुर देउवा नेपाल फर्केको अवस्था छ। यता चुनदेवीको भेलाले राष्ट्रिय भेला आयोजना गरेको छ। चुनदेवीमा पटक पटक छलफलमा हिन्दू राष्ट्रदेखि संवैधानिक राज संस्थासम्मको छलफल भएका विषयहरू अपुष्ट रूपमा बाहिर आएकै कुरा हुन्। अब शेरबहादुर देउवाले पनि आफू राजनीतिक रूपमा सङ्कटमा परिसके पछाडि उनले पोलिटिकल ट्र्याक चेन्ज गरेका हुन् कि भन्ने कोणबाट बहस हुनु त के अस्वाभाविक हो र?
होइन, यसलाई एउटा नेताले बोलिसकेपछि बहस हुनु स्वाभाविक कुरा हो होइन, बहसलाई मैले अस्वाभाविक भनेको छैन। तर यसअघि पनि जस्तो गोदावरी महासमिति बैठकमा पनि ती कुराहरू निस्केका छन्, तर त्यसले आधिकारिक रूपमा चाहिँ स्वामित्व ग्रहण गरेन महासमितिको बैठकले होइन। त्यस्ता कुराहरू नेपाली कांग्रेस त कस्तो छ भने सामान्य रूपमा नेपाली कांग्रेस व्यवहारिक रूपमा चाहिँ नि एउटा संयुक्त मोर्चा जस्तो पनि देखिन्छ क्या। विविध विचार भएका साथीहरूले एउटा लोकतन्त्रको मूल्य मान्यता आदर्श यसको विश्वव्यापी जुन सार्वभौम परिभाषा छ, अर्थात् संविधानबाट शक्ति पृथकीकरणको सिद्धान्तमा आधारित भएर चाहिँ आफ्ना साथीहरूले आफ्ना आफ्ना प्रकारका दृष्टिकोणहरू, विचारहरू त्यहाँ राखी नै रहन्छन्, राखिरहिएकै अवस्था हो। र म नै केन्द्रीय कार्यालयको मुख्य सचिव भएर झन्डै चाहिँ नि एक दशकसम्म पार्टीको केन्द्रीय कार्य समितिको माइनट बुक लेख्ने सिलसिलामा पनि त्यहाँ केन्द्रीय कार्य समितिमा पनि यस्ता विचारहरू प्रकट हुन्थे। अन्ततोगत्वा पार्टीको चाहिँ अल्टिमेट निर्णय के हो त्यसलाई चाहिँ शिरोधार्य गरेर अनि त्यही पनि त्यहाँभित्र पनि आफ्ना विचारहरू चाहिँ को चाहिँ एउटा प्रस्फुटन अथवा छलफल हुने कुराहरू चाहिँ भइरहन्थ्यो। एउटा लोकतान्त्रिक पार्टीको यो सुन्दर आभूषण पनि हो। त्यस कारणले यो कुरा रह्यो। अब शेरबहादुरजी जस्तो चाहिँ पार्टीको पूर्व सभापति, अब पूर्व प्रधानमन्त्री, पटक पटक प्रधानमन्त्री हुनुभएको व्यक्तित्वले अब यी सबै कुराहरू बोल्दा चाहिँ सबैलाई पाच्य हुने किसिमले बोलिदिएको भए राम्रो हुन्थ्यो भन्ने किसिमको लाग्छ। जस्तो उहाँ आउँदाखेरिमा उहाँको एउटा लिखित स्टेटमेन्ट ठिकै थियो, तर उहाँले जुन अभिव्यक्ति अडियो भिजुअल उसमा चाहिँ अभिव्यक्ति जुन बारदलीबाट दिएको अभिव्यक्तिले चाहिँ उहाँको कदलाई अलिकति चाहिँ घटाएको हो कि भन्ने किसिमको चाहिँ आम मानिसहरूले चाहिँ त्यसमा चर्चा परिचर्चा गरिरहेको म सुनिराखेको छु।
राजा ज्ञानेन्द्रले त सकेनन्।
अब आफ्नो चाहिँ पूर्व सभापति, देशको पूर्व प्रधानमन्त्रीले यस्ता कुराहरू विशेष ध्यान पुर्याइदिए हुन्थ्यो भन्ने हामी जस्ता साधारण कार्यकर्तालाई चाहिँ लाग्दो रहेछ। त्यस कारणले यी चाहिँ स्वाभाविक प्रक्रिया हुन् र अब प्रकारान्तरले जस्तो मिडियाहरूमा पनि आएको छ, त्यो स्वाभाविक पनि हो। बहस हुनुलाई अस्वाभाविक रूपमा मैले लिएको छैन। त्यो स्वाभाविकता भित्र भए तापनि अब यो विधिको शासन मान्ने हिसाबले नै सबै नेताहरू अगाडि बढिदिए हुन्थ्यो भन्ने कुरा आम कार्यकर्ता, पार्टीका समर्थक मात्रै होइन, अन्य शुभेच्छुकहरूको पनि त्यस्तो किसिमको अत्यधिक अधिकांश राय म देख्छु।
अब नयाँ पार्टी बन्ने र त्यो पार्टीले हिन्दुत्वको मुद्दा बोक्ने अवस्था बनेको हो, यो निष्कर्षमा पुग्दा हुन्छ।
अब मलाई लाग्दैन। मलाई अहिले चाहिँ नेपाली काङ्ग्रेसका आन्तरिक द्वन्द्वका कारणले अनि जिल्ला तहमा चाहिँ नि पार्टीको संस्थापन पक्षले गरेका क्रियाकलापसँग असन्तुष्ट भएर भेलामा आउनु एउटा कुरा हो। तर अधिकांश नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू चाहिँ अथवा नेपाली काङ्ग्रेससँग आबद्ध सदस्यहरूको चाहिँ मत के छ भने अन्ततोगत्ता चार तारा झन्डा र रुख आधिकारिक रूपमा चाहिँ जता हुन्छ त्यसको नेतृत्व वैधानिक रूपमा अथवा विधिको शासन प्रक्रियागत रूपमा चाहिँ जसले नेतृत्व गरे तापनि त्यसतर्फ नै अधिकांश झुकाव रहन्छ। नयाँ पार्टी खोल्नेतर्फभन्दा पार्टी चाहिँ एकताबद्ध, किनभने पार्टी एकता भएन भने लोकतन्त्र खतरामा परेको इतिहास छ। लोकतन्त्र खतरामा परेपछि जनजीविकाको, जनताको, देश विकासको कुरामा पनि असर पर्ने कुरा स्वाभाविक नै भइहाल्यो। त्यस कारणले त्यस्तो नहोस् भन्ने चाहिँ अधिकांश नेपाली काङ्ग्रेसका समर्थकहरूको विचार बोकेको म पाउँदछु।
अब मिल्ने ठाउँ बाँकी छ,
पर्याप्त छ, पर्याप्त छ। किनभने अहिलेको नेतृत्व जोसँग छ, अर्थात् गगन थापाजीसँग छ, उहाँहरूले पनि वार्ता गरेर अलिकति लचिलो भएर 15औँ महाधिवेशन चाहिँ पारदर्शी र निष्पक्ष तवरले चाहिँ सम्पन्न गरेतिर उन्मुख हुने र अहिले चाहिँ राष्ट्रिय सम्मेलन जो गर्नुभएको छ उहाँहरूले पनि यदि साँच्चै आत्मकेन्द्रित नभइकन आफ्नो पदका लागि मात्रै, आफ्नो व्यक्तिगत स्वार्थका लागि मात्रै, आफ्नो विरासत जोगाउनका लागि मात्रै एकता भनिएको होइन र साँच्चै एकता चाहिँ पार्टीका लागि, लोकतन्त्रका लागि, जनताका लागि, राष्ट्रका लागि भनिएको हो भने चाहिँ मिल्नुपर्दछ। होइन अब व्यक्तिगत तुष्टिको लागि, अब अस्वस्थ प्रतिस्पर्धाका लागि होइन, म भए ठिक नभए पार्टी जेसुकै होस् भन्ने चाहिँ चाहना राखेर गरेको हो भने चाहिँ अलग पक्ष हो। नत्र मलाई मेरो विचारमा जहाँसम्म लाग्छ अब पार्टी मिल्न सक्ने सम्भावना चाहिँ पर्याप्त छ। किनभने गएका दिनहरूमा पनि पार्टी अलग भएर पनि फेरि मिलेको हो। त्यस कारणले चाहिँ अहिलेको त अलग भएको छैन। अहिलेको चाहिँ अब एउटा निर्वाचन आयोगले निर्णय गर्यो, अदालतले निर्णय गर्यो, फेरि अदालतले पुनरावलोकन गर्ने कुरा छ।
अहिले पुनरावेदन भएको छ।
हालाकि यो कुरा नेताहरूले आफै बसेर आफै सट्टाइदिए हुन्थ्यो, अदालतको पोल्टामा नदिइकन। खैर अदालतले एउटा निर्णय समयमा देला भनेर आशा गर्नुपर्छ र दिन्छ नै होला। अदालतको विषयमा त अहिले केही पनि नभनौँ, तर अदालतले निर्णय गर्दा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जनमतको हिसाबमा, लोकतन्त्रको हिसाबमा, रुल अफ लको हिसाबमा अदालतले पूर्व गरेका आफ्ना निर्णयहरूमा सबै कुरालाई ध्यान दिएर गर्नुपर्ने भएको हुनाले अब अदालतले राम्रै निर्णय गर्ला। अदालतले गरेको निर्णयलाई चाहिँ सबै पक्षले चाहिँ त्योभन्दा पहिले मिले त सुनमा सुगन्ध, त्यसपछि पनि अदालतले गरेको निर्णय अनुसार चाहिँ सबै अगाडि बढेर चाहिँ जानुमा चाहिँ उपयुक्त हुन्छ। र यो चाहिँ पार्टी अलगै पार्टी खोल्ने चाहना भएका केही साथीहरूको अभिव्यक्ति छ, तर ती साथीहरूको अभिव्यक्ति चाहिँ झिनो छ र हिजोको सम्मेलनको समापनमा पनि देखिएको जुन अस्तव्यस्तता छ र अलिकति लाज लाग्ने किसिमका एउटा जिम्मेवार र चाहिँ एउटा जिम्मेवार पदमा विगतमा रहेका नेताहरूको जुन क्रियाकलापहरू जुन देखियो त्यो चाहिँ अलिकति लाज लाग्दो खालको भएको छ। यस्तो नगरिदिए हुन्थ्यो भन्ने किसिमको भावना त्यही सम्मेलनमा, हालाकि सम्मेलनमा मेरो उपस्थिति थिएन, मैले बाहिरबाट मात्रै अवलोकन गरेको हो। त्यो सम्मेलनमा उपस्थित हुने साथीहरूले पनि मसँग त्यो सम्मेलन समाप्त भएपछि केही समय, आज पनि केही समय अगाडि केही साथीहरूकै ग्रुपमा हामीहरू बस्दा पनि उहाँहरूले पनि यो अस्वाभाविक हो, यो राम्रो भएन, यस्तो नगरे हुन्थ्यो, पार्टी फुट्यो भने अथवा मिलेन भने अर्को पार्टी खोलियो भने बर्बाद हुन्छ, अब काङ्ग्रेस बर्बाद हुन्छ, अहिले देश विकास गर्नुपर्ने, पार्टीलाई सङ्गठनात्मक रूपमा अगाडि बढाउनु पर्ने, अब चाहिँ पुरानाहरूको सम्मान गरेर पार्टी चाहिँ पुस्तान्तरण हुनुपर्ने, नयाँ नेतृत्वलाई स्वीकार गरेर अगाडि बढ्नुपर्ने, नयाँ नेतृत्वले पनि चाहिँ आफ्नो नेतृत्व विकास गरेर सबैलाई समेट्नुपर्ने कुराहरूको भइदिए राम्रो हुन्थ्यो भन्ने चाहना त्यो सम्मेलनमा आउने साथीहरूको पनि मैले पाएको छु।
अब जसरी त्यो सम्मेलनमा विषयहरू अगाडि आए नि संविधान संशोधनको सन्दर्भमा, त्यो खालि आफू सत्ताबाट च्युत हुँदा, चाहे राज्य सत्ताबाट होस् चाहे पार्टी सत्ताबाट च्युत हुँदाको दुखेसो मात्रै हो कि त्यो मुद्दा अब आधिकारिक काङ्ग्रेसभित्र पनि इन्डोर्स हुने सम्भावना छ, आधिकारिक काङ्ग्रेसले पनि त्यो मुद्दा बोक्ने सम्भावना छ।
होइन, त्यहाँभित्र भएका रचनात्मक क्रियाकलापहरू जुन पार्टी राम्रो हुनुपर्छ, सङ्गठन राम्रो हुनुपर्छ, पारदर्शी अधिवेशन हुनुपर्छ भन्ने किसिममा त त्यो कुरालाई त पार्टीको अहिले पदाधिकारीहरूले पनि हामी अपनत्व गर्दछौँ भन्नुभएको छ। तर संविधानका विपक्षमा रहेका कुराहरू जो चाहिँ छन् ती कुराहरू चाहिँ छलफलमा आउन सक्दछन्, तर त्यो स्वामित्व लिने कुराहरू चाहिँ विधान विपरीत र संविधानको विपरीत चाहिँ स्वामित्व लिने कुराहरूमा चाहिँ प्राविधिक कठिनाइ पर्छ जस्तो लाग्छ।
अब नेपाली काङ्ग्रेस आफैमा पनि चुनाव हारेको छ, कमजोर प्रतिपक्ष बनेको छ। तपाईँले अब मिल्दा र नमिल्दाको कांग्रेस कस्तो देख्नुहुन्छ? यो त दुईटै सम्भावना रह्यो नि त।
हो, होइन, मिल्दा अहिले भएको सरकारको क्रियाकलाप, अपरिपक्वताहरू र चाहिँ जुन अपेक्षा अथवा उहाँहरूका प्रतिबद्धताहरूमा बिस्तारै बिस्तारै चाहिँ मानिसहरूले बुझ्न थालिसकेका छन् कि यो खालि चाहिँ वचनमा मात्रै हो, कर्तव्यमा र काम कारबाहीमा चाहिँ चुस्त दुरुस्त नदेखेका कारणले अब आफ्नो सङ्गठनलाई बढाएर एकाकार भएर जाँदा चाहिँ पार्टी बलियो हुँदै जान सक्ने सम्भावना देखिन्छ। त्यो चाहिँ पुरानाहरूले पनि स्वीकार गरेर नयाँहरूलाई स्वीकार गरेर नयाँहरूले पनि सबैलाई समेटेर लिएर जानुपर्ने लचिलोपनहरू चाहिँ सबैमा जरुरी छ। होइन नमिल्दा अथवा चाहिँ अर्को नयाँ पार्टी टुक्रिने त सवालै छैन। नयाँ पार्टी केही साथीहरूले, असन्तुष्ट साथीहरूले नयाँ पार्टी खोल्ने सन्दर्भ भयो भने चाहिँ नि पार्टीको अहिलेको त मिल्दा त यो अवस्था छ, कमजोर प्रतिपक्ष छ, झन् नमिल्दा त अझ योभन्दा पनि केही समय कमजोर नै हुन्छ भन्ने कुरा त स्पष्ट देखिएको छ।
अब कतिपयले शेरबहादुर देउवाको नेपाल फिर्ता, फेरि पुनरावेदनको कुरा अदालतमा र त्यो समूहको आत्मविश्वास, यी सबै कुरा हेर्दा कमजोर काङ्ग्रेससँग प्रतिस्पर्धा गर्न चाहेको रास्वपा र कतिपय आन्तरिकदेखि भू राजनीतिसम्मका कोणहरूलाई पनि विश्लेषण गर्ने गर्छन्।
हो।
तपाईँले के बुझ्नु भएको छ यसलाई?
अनि त्यो कुराहरू मैले सुनेको छु। अब अहिले नेपालमा गिरिजा प्रसाद कोइरालाको अवसानपछि नेपालीहरूले नेपालीका लागि नेपालीका पक्षमा निर्णय गर्ने क्षमतामा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ह्रास भएको म देख्दछु। त्यस्तो ह्रास भएपछि हामी आफूले आफ्नो कुरा गर्ने हो। त्यस कारणले अहिले सत्तामा हामीहरू सत्तामा हुँदा पनि केही गलत कामहरू गरेकै थियौँ। डिभाइड एन्ड रुल मैले आउँदैछु, तपाईँ
गिरिजा बाबु जीवितै हुँदा पनि 12 बुँदे भारतमा गर्नु, अर्काको भूमिमा गर्नु ठिक थियो होला त? त्यो प्रभाव कम थियो।
होइन, त्यो त के छ भने देशलाई देश रगतमा चुर्लुम्म डुबेको थियो। विद्रोही पक्षको बन्दुकले पनि जनता मारिएका थिए, राज्य पक्षको बन्दुकले पनि जनता मारिएको अवस्था थियो। त्यसमा खास गरी विशेष गरी अधिकांश त नेपाली काङ्ग्रेसको प्रति आस्था राख्ने मानिसहरू नै धेरै काटिएका, मारिएका, लुटिएका, पिटिएका, भगाइएका थिए। त्यस्तो अवस्थाबाट बाहिर ल्याउनको लागि, शान्तिपूर्ण राजनीतिमा रूपान्तरण गर्नको लागि अथवा त्यसलाई ल्याउनका लागि चाहिँ नि त्यो कुराहरू चाहिँ नि बाध्यात्मक अवस्था थियो। नत्र त त्यो यदि गिरिजा प्रसादले दूरदर्शिता नअपनाएर त्यो कुरा नगरेको भए मलाई लाग्दछ दशौँ लाख मानिसहरू मर्न सक्थे। त्यो त उहाँले रगतको हालबाट निकालेर माओवादीहरूलाई शान्तिपूर्ण राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउनलाई गरिएको त्यो महान एउटा क्रियाकलाप हो। त्यस कारणले तपाईँले भनेको कुरामा म आउँदैछु कि यो कुरामा चाहिँ नि सत्ताले काङ्ग्रेसभित्र अलिकति विभाजित गराएर आफू बलियो भइराख्ने प्रयत्न स्वाभाविक रूपमा गर्छ, तर त्यो प्रयत्नको चालमा नपरिकन आपसी मेलमिलाप गरेर एउटा विधिको प्रक्रियाद्वारा चाहिँ अगाडि बढ्नु काङ्ग्रेसको बुद्धिमत्तापूर्ण विषय हुन्छ। र रह्यो तपाईँले उल्लेख गर्नुभएको भू राजनीतिको प्रभाव त मैले अघि नै भने गिरिजा प्रसाद कोइरालाको निधनपछिको अवस्थालाई हामी म कमजोर भएपछि मैले मेरो कमजोरीलाई स्वीकार गर्नुभन्दा अरूलाई दोष दिएर म पानीमाथिको ओभानो बन्ने प्रयत्न गर्ने जुन परिपाटी हामीहरूको छ त्यो चाहिँ सर्वथा अनुपयुक्त छ। त्यस कारणले हामीले पनि त्यसबाट सतर्क भएर त्यसमा आफ्नो प्रभाव, आफ्नो निर्णय, आफ्नो चाहिँ देशको लागि, आफ्नो दलको लागि, लोकतन्त्रको लागि, जनताको लागि चाहिँ प्राथमिकता दिएर गर्न सक्नु पर्दछ। र त्यसअनुसार बरु राष्ट्रभित्र बसेर राष्ट्रका चाहिँ नि राष्ट्रको एउटा चाहिँ नि लोकतान्त्रिक, फेरि काङ्ग्रेस भनेको दल मात्रै होइन, एउटा शक्ति हो। शक्ति दलले कहिले सत्तामा हुन्छ, कहिले प्रतिपक्षमा हुन्छ, कहिले चुनाव जित्छ, कहिले हार्छ, तर यस्तो एउटा लोकतान्त्रिक शक्ति हो काङ्ग्रेस भनेको प्रारम्भदेखि नै। त्यो शक्ति कमजोर हुँदा यहाँ लोकतन्त्र पनि कमजोर हुन्छ। त्यो कुरालाई बुझ्न जरुरी छ। तपाईँले भनेर आएका कुराहरूको जुन बहसहरू छिटफुट भएका छन् त्यसमा मेरो धेरै गहिरो अध्ययन त छैन, तर ती कुराहरू पनि आफू कमजोर भएर अरूलाई दोष दिनुको अलावा आफू बलियो, सशक्त र कसैबाट प्रभावित नभइकन अगाडि बढ्नु श्रेयस्कर हुन्छ भन्ने मेरो अभिमत छ।
अब विशेष महाधिवेशन मार्फत नेतृत्वमा आएको कांग्रेस, सर्वोच्चले र निर्वाचन आयोगले वैधानिकता दिएको कांग्रेस यो 11 महिना कति सफल छ, कति लयमा छ?
होइन, अपेक्षाकृत रूपमा त जे गर्नुपर्दथ्यो त्यसमा चाहिँ त्यो लय अलिकति कमजोर छ। तथापि त्यस कारणले विधिको शासन जस्तै अहिले सम्मेलनमा जाने नेताहरूले यही सम्मेलनको सभापतिलाई स्वीकार गरेर निर्वाचन पनि लड्नुभयो। निर्वाचन लड्दा गगन थापा सभापति, अनि निर्वाचनबाट अहिले सम्मेलनमा जाँदा चाहिँ गगन थापा सभापति होइनन् भन्ने कुराको जुन त्यहाँ देखिएको छ त्यो चाहिँ राजनीतिक चाहिँ नैतिकताभित्र पर्छ जस्तो मलाई लाग्दैन। त्यसले त्यो उहाँहरूको अभिव्यक्तिले उहाँहरूलाई लाज लाग्नुपर्ने हो, त्यो कुरा देखिएको छ। त्यस कारणले अहिले जुन विशेष अधिवेशनबाट नेतृत्वमा स्थापित भएका साथीहरूले पनि अब यो अधिवेशनलाई राम्रोसँग यो अहिलेको असन्तुष्टिलाई पनि मिलाएर पारदर्शी र निष्पक्ष चाहिँ अधिवेशन गरेर अगाडि बढ्न चाहिँ अब ढिलो भइसकेको छ, छिटो गर्नु उपयुक्त हुन्छ र अपेक्षाकृत रूपमा उहाँहरूले पनि गर्न सकेको अवस्था छैन, तर गर्ने प्रयत्न भएको देख्छु।
अब अहिले सङ्गठन खास नभएको नयाँ राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र प्रधानमन्त्री बन्ने भनेर बालेन्द्र शाहलाई सिङ्गो नेपालले 2 कम 2/3को सरकार दियो, 182 सिट दियो प्रत्यक्ष र समानुपातिक तर्फ गरेर। त्यो विचार र सैद्धान्तिक रूपमा हेऱ्यौ भने सारमा काङ्ग्रेसभन्दा खास फरक विचार बोकेको दल देखिन्न। फेरि मैले संस्कारको कुरा गरेको छैन, तपाईँले संस्कारको कुरा जोड्नु होला, भर्खर उम्रिँदै गरेकाको संस्कार त हेर्न पनि बाँकी होला। अब यति लोकप्रिय मत हासिल गरेर बनेको सरकार छ, काङ्ग्रेसको जस्तै विचार बोक्ने लोकतान्त्रिक विचार तौर तरिका मार्फत राज्य सञ्चालन गर्ने भनेको दल रास्वपालाई बिट गर्न काङ्ग्रेसले अब सक्छ, काङ्ग्रेस फर्किन सक्छ?
होइन, काङ्ग्रेसले अहिले यो बिचको यो हुन त यो छोटो अवधि हो। मैले त विभिन्न मेरो लेखहरूमा पनि मैले सङ्केत गरेको छु कि अहिले 182 सिट हासिल गरेको, यत्रो जनमत प्राप्त गरेको राजनीतिक दल र जनमतको सम्मानका खातिर पनि निर्बाध रूपमा सुशासन, भ्रष्टाचार रहित चाहिँ नि एउटा जुन परिकल्पना अनुसार उहाँहरूको घोषणा छ त्यो सबैको घोषणामै छ, कसैले पनि हामी भ्रष्टाचार गर्छौँ त भन्दैन। त्यो अनुसार चाहिँ उहाँहरू पनि आपसी द्वन्द्व नगरिकन मिलेर राम्रोसँग काम गरिदिए हुन्थ्यो भन्ने जन्म दिएको अपार जनमत जुन छ त्यसको जनमतको कदर गर्दै संस्कारयुक्त ढङ्गले जुन कुराहरू चाहिँ घोषणापत्रमा उल्लेख गरिएका छन् संस्कारयुक्त ढङ्गले अगाडि बढिदिए हुन्थ्यो भन्ने कामना त हामीले गरिराखेको छौँ, मैले त गरेकै छु। त्यस कारणले त्यस्तो विचार बोकेको पार्टीले त्यस्तो अपार जनमत भर्खरै प्राप्त गरेको पार्टीको प्रतिस्पर्धा गर्ने कुरामा चाहिँ यो बिचका क्रियाकलापहरू र संसदप्रतिको जनताप्रतिको उत्तरदायी जवाफदेहिता र चाहिँ अरू संसदीय शब्द र संसदीय क्रियाकलापहरू राज्य सञ्चालनमा बसेका प्रधानमन्त्री, मन्त्रीहरू र सांसदहरूको जुन अभिव्यक्ति क्रियाकलाप र व्यवहारका कारणले गर्दा उहाँहरूले भनेको चाहिँ रहेछ, सैद्धान्तिक रूपमा त्यस्तो देखिने रहेछ, तर व्यवहारिक रूपमा उहाँहरू खारिन जरुरी छ। त्यस कारणले त्यो अवस्थालाई सुधार गरेर नेपाली काङ्ग्रेसले एकजुट भएर मिलेर अगाडि बढ्यो भने केही समयभित्र नै आउँदो स्थानीय निर्वाचन, प्रदेशसभाको निर्वाचनमा नै योभन्दा बलियो उपस्थिति र आउने संसदको, सङ्घीय संसदको निर्वाचनमा चाहिँ नै एउटा आफ्नो स्पष्ट चाहिँ योभन्दा बलियो र पहिलो दल हुन सक्ने सम्भावना चाहिँ नकार्न सकिँदैन। तर यसका लागि नेपाली काङ्ग्रेसले चाहिँ एकताबद्ध भएर जान जरुरी छ। जुन अहिलेको क्रियाकलापले हेर्दा फेरि म त्यही दलसँग आबद्ध भएका कारणले म नढाँटी दिलैदेखि भन्दछु कि अहिलेको क्रियाकलाप र नेतृत्वको क्रियाकलाप, सम्मेलनको क्रियाकलाप, नेताहरूको व्यवहारका कारणले त्यस्तो शुभ लक्षणहरू दुःखद दुःखी भएर म भन्दैछु कि त्यस्तो शुभ लक्षणहरूको सङ्केत देखा परेको छैन।
देखिन्न। अब सरकार कस्तो छ? 4 महिनामा सरकारले गति र मति कस्तो देखाइरहेको छ?
सरकारको अहिले अब यो 4 महिनाको समयमा सरकारको जुन गति छ, केही क्रियाकलापहरू काम गर्न प्रयत्न त गरेको छ, तर जवाफदेही अनुसार जुन रूपमा चाहिँ अलिकति पारदर्शी भएर चाहिँ गर्नुपर्ने हो, अहिले त्यही दलका राजनीतिक दलकै सांसदहरूले समेत सरकारको क्रियाकलाप ठिक छैन भनिरहेको अवस्थामा ठिक नभएको कुरा त उहाँहरूकै सांसदहरूले, उहाँहरूकै नेताहरूले पनि भन्न थालेको अवस्थामा मैले धेरै भनिरहनु परेन। प्रतिपक्षको त यो ठिक भएन भन्ने नै हो। तथापि मेरो आफ्नो चाहिँ शुभेच्छा के हो भने ठिक भइदिए हुन्थ्यो भन्ने हुन्छ। यो यसलाई यो सुधार गरेर अहिलेसम्मको क्रियाकलाप चाहिँ सन्तोषजनक देखिएको छैन।
अब नेपाली राजनीति तपाईँले कस्तो देख्दै हुनुहुन्छ? जस्तो स्थापित 62-63 को आन्दोलन पछाडि स्थापित भएका मुद्दाहरूमाथि पनि प्रश्न छ, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतामाथि प्रश्न छन्, आजको शासकीय स्वरूपमाथि प्रश्न उठाइरहेका छन्, तर के हो त भन्ने विषय अगाडि आएको देखिन्न। हिजोको नेपाली राजनीतिक संस्कारले गर्दा देश यो दलदलमा फस्यो भनिएको छ, तर निर्माण भइसकेको संस्कार छैन। राष्ट्रिय र अन्तर्राष्ट्रिय सुरक्षा चासो र संवेदनशीलताको बिन्दुमा नेपाल रहेको अवश्य देखिन्छ। त्यसको निम्ति हाम्रो मिलाप र राष्ट्रिय योजना नीति देखिन्न भने तपाईँले नेपाललाई कहाँ देखिरहनु भएको छ? सम्भावना कति देख्नु भएको छ? चुनौती कति देख्नु भएको छ?
होइन, तपाईँले एकदम यो गम्भीर विषय उठान गर्नुभयो। अहिले म पनि के देख्छु भने राजनीतिक दल, यसका नेताहरू, सत्तामा रहेका, प्रतिपक्षमा रहेका राष्ट्रिय राजनीतिक दलका नेताहरूले के देखिन्छ भने आत्मकेन्द्रित मात्रै कुरा गरेको छ, राष्ट्र केन्द्रित कुरा गरिएको छैन। राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा राष्ट्रको छविलाई कसरी अगाडि बढाउने, राष्ट्रलाई कसरी विकास गर्ने, राष्ट्रको चाहिँ खास गर्नुपर्ने कुरा के हो, त्यसतर्फ अगाडि बढिएको अवस्था छैन। त्यो नभए त्यो दुःखद अवस्था हो। त्यस कारणले अहिले जुन शासकीय स्वरूपको कुराहरू गर्नुभयो, अहिले शासकीय स्वरूपका विषयमा त्यो यो धर्मको विषयमा अथवा सङ्घीयताको विषयमा जुन कुराहरू छन्, यो त संसदमा बहस गर्ने कुरा, राजनीतिक दलभित्र बहस गर्ने कुराहरू एउटा समानान्तर रूपमा गर्नुपर्ने कुरा हो। राष्ट्रले, सरकारले गर्नुपर्ने चाहिँ नि दैनन्दिनी क्रियाकलापहरू राष्ट्रको विकासका लागि गरिने कुराहरू पनि अगाडि बढिरहनुपर्छ। अनि समानान्तर रूपमा हाम्रो संविधानमा नै छ कि प्रत्येक 10 वर्षमा यो संविधानको चाहिँ नि समीक्षा गर्ने, यसलाई चाहिँ नि यो ठिक बेठिक के भएको छ भनेर सल्लाह गरेर वैधानिक प्रक्रियाद्वारा चाहिँ गर्ने। अहिले त दलभित्र पनि आन्तरिक रूपमा पनि अस्वस्थ प्रतिस्पर्धा, एक्लै अर्काको खुट्टा तान्ने, एक्लै अर्कालाई चाहिँ होच्याउने प्रवृत्ति र पछाड पछाड गर्ने र आफू सत्ता, आफू पार्टीको अथवा पार्टीको पनि नेतृत्वमा पुग्नै पर्ने जसरी भए पनि नपुग्दा विरोध गर्ने, अनि राष्ट्रको पनि नेतृत्व गर्नुपर्ने सत्ता पक्ष पनि विपक्ष पनि त्यस्तो देखेका कारणले यो चाहिँ यस्तो कुरातर्फ चाहिँ जुन विषयमा ध्यान जानुपर्ने हो त्यो ध्यान गएको छैन। र अन्तर्राष्ट्रिय रूपमा पनि नेपाल अहिले चासोको केन्द्रबिन्दु भइरहेको कुराहरू चाहिँ विभिन्न घटनाहरूले, विभिन्न सम्मेलनहरू कहिले चाहिँ गरिने भन्ने छ, कहिले त्यसलाई हटाइएको छ, विभिन्न कारणहरूले, विभिन्न कारणको चाहिँ दबाबले यसमा चासो व्यक्त गरिएको छ। विभिन्न किसिमका चाहिँ कुराहरू एउटा अन्तर्राष्ट्रिय चासोको केन्द्रको रूपमा चाहिँ अथवा यो यहाँ चाहिँ उपस्थिति हाम्रो चाहिँ हुनुपर्दछ भन्ने किसिमको चाहिँ प्रभुत्वको लागि पनि प्रयत्न गरेको छ। त्यसलाई त्यो प्रयत्नमा राष्ट्रिय रूपमा चाहिँ एकाकार भएर, जस्तो अस्ति मात्रै एउटा घटना घट्यो, त्यो घटनामा चाहिँ सबै राष्ट्रिय राजनीतिक दलका मानिसहरू, दलहरू एकाकार भएर एउटा चाहिँ उ गर्यो। तर त्यस कारणले राष्ट्रका मित्रहरू को हुन्, राष्ट्रलाई अशान्त गर्न चाहने शत्रुहरू को हुन् भन्ने पनि जरुरी छ। राष्ट्रलाई अशान्ति किन गरिरहेका छन् भन्नेतिर चाहिँ खास गरी चाहिँ सरकार र अरू प्रतिपक्ष दलहरूले पनि अब अथवा राष्ट्रिय राजनीतिक दलहरूले, यसका नेताहरूले विचार गर्नुपर्ने कुरा चाहिँ हो। तर त्यो कुरा चाहिँ यो देश बनाउनको लागि जुन कुराहरू अगाडि बढाउनु पर्थ्यो, तपाईँले भनेको गम्भीर प्रश्नहरूको जवाफ दिनुपर्थ्यो, त्यसमा चाहिँ नि गम्भीरता मैले पटक्कै देखेको छैन। यो देशका लागि, राजनीतिक दलका लागि, सरकारका लागि, सबैको लागि शोचनीय कुरा हो र यसतर्फ विशेष ध्यान जानुपर्दछ र सबै पक्षले पनि यो बुद्धिजीवीहरू, नागरिक समाजका अगुवाहरू र चाहिँ सबै सञ्चार माध्यमहरूले पनि यसतर्फ चाहिँ विशेष चासो र देशको प्राथमिकता के हो, राष्ट्रले गर्नुपर्ने कुरा के हो, नगरी नहुने कुराहरू के हुन्, यसतर्फ चाहिँ ध्यान चासो नगएका कारणले अनि विभिन्न किसिमको चाहिँ शक्तिहरू स्वार्थमा चाहिँ लागेर यो गर उ गर भनेर चाहिँ प्रभाव जमाउन खोज्नु चाहिँ स्वाभाविक देखिन्छ। यो चाहिँ दुःखद पक्ष।
हस्, कार्यक्रममा सहभागी हुनुभयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु यो अवसरका लागि।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।